यो तीन खालका प्रवृत्ति, तीन पक्षहरू, एउटा राजनीतिक केही नेता मन्त्री भएका व्यक्तिहरू, अर्को चाहिँ कर्मचारी, ठुला कर्मचारीहरू, अर्को केही दलालहरू, तिनटा मिलेर राज्य कब्जा गरेर ठग्ने, लुट्ने, भ्रष्टाचार गर्ने काम गरिरहेका छन्। यो हुँदासम्म देशमा राष्ट्रिय पुँजीको विकास पनि हुँदैन, विकास र समृद्धिले फड्को मार्न सक्दैन। त्यसकारणले भ्रष्टाचार विरोधी अभियान होइन, नातावाद कृपावाद विरोधी अभियान, यो सुशासनको अभियान आवश्यकता छ। त्यो चाहिँ पूर्व शर्त हो विकासको निम्ति र त्यसपछि मात्रै विकास र समृद्धिलाई फड्को मार्ने ठाउँमा पुर्याउन सकिन्छ भनेर सुशासन, समृद्धि र सामाजिक न्यायको नारा दिएर व्यवहारमै त्यसको निम्ति काम गरेको उदाहरण सबैले देखेका छन् होइन। म गृहमन्त्री हुँदाखेरि नै हामीले अब सुशासनको निम्ति पहिलो सन्देश मैले चाहिँ सुराकी खर्च पञ्चायतकालदेखि सबै गृहमन्त्रीले लिइरहेको, मैले ल्याएँ दिनको 50,000, महिनाको 15 लाख, करिब 1.75 करोड म गृहमन्त्रीको कालमा लिन्थेँ। मैले पहिलो दिनै त्यो खारेज गर्थेँ। अब मैले आफूले नलिएको मात्रै होइन, यस्तो त्यो कार्यविधि नै खारेज गरिदिएर लिन नपाउने गरी व्यवस्था गरेँ। अब छिटै कुनै गृहमन्त्रीले, गृह सचिवले त्यो लिने साहस गर्छन् जस्तो लाग्दैन।